नेपाली बाल कथा च्यानलमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आजको लोककथा रहेको छ बुढी र कुखुरा। सुरु गरौँ आजको कथा। एका देशमा एउटी साह्रै गरिब बुढी थिई। बिचरीको कोही पनि थिएन। जङ्गलमा गएर दाउरा खोजेर गाउँमा लगेर बेच्दै बडो मुस्किलले आफ्नो पेट पाल्थी। एक दिन त्यसै गरी जङ्गलमा दाउरा खोज्दा उसले झाडीमा कुखुराको एउटा फूल भेट्याई। सायद बनैया कुखुराको फूल थियो। उसले त्यो फूल घरमा लगेर बडो जतनपूर्वक राखी। केही दिनपछि फूल राखेको ठाउँबाट उसले कुखुराको चल्लाको आवाज सुनी। गएर हेर्दा त एउटा खुब राम्रो रहर लाग्दो कुखुराको चल्ला देखी। बुढीले त्यस चल्लालाई आफूले नखाएर पनि जिउत्युँ हुर्काई। एक दिन कुखुरो ठूलो भएपछि त्यसले बुढीलाई भन्यो, बुढीआमा, तिमीसँग पैसा छ भने देऊ, पसलबाट केही किनेर ल्याउँछु। कुखुरो मानिस झैँ बोलेको सुन्दा बुढी छक्क परी र आफूले बडो मुस्किलले बचाएर राखिराखेको एक पैसा झिकेर दिई। कुखुराले त्यो पैसा लिई चामलको एउटा खुब ठूलो पसलमा पुगेर भन्यो, पसले दाइ, पसले दाइ, मलाई झट्टै एक पैसाको चामल देऊ न। पसलेले छक्क पर्दै भन्यो, एक पैसाको चामल कति हुन्छ र? थाप केमा लैजाने? कुखुराले भन्यो, मेरो कानको प्वालमा जति अटाउँछ त्यति राखिदेऊ। पसलेले पनि त्यति सानो प्वालमा कति अट्ला र भन्ने सोची हुन्छ भनेर त्यसको कानमा चामल राख्न थाल्यो। तर यो के अचम्म, पसलेको त्यति धेरै चामलले भरिएको पसल शून्य भएर गयो, तैपनि कुखुराको कान भरिएन। अन्त्यमा साउले हताश भएर भन्यो, तिम्रो पैसा फिर्ता लैजाऊ, मेरो सबै चामल फर्काइदेऊ। कुखुराले पनि हुन्छ भनी आफ्नो पैसा पहिले लिएर अलिकति चामल खनाई भुर्र उडेर गयो। घरमा पुगेर उसले भन्यो, बुढीआमा, बुढीआमा, ठाउँ खाली गर। बुढीले पनि त्यसले भने जस्तो गरी कुखुरो खन्याउन थाल्यो। बुढीको सानो झुपडी चामलले भरियो। फेरि कुखुरो उडेर एउटा दालको पसले कहाँ पुग्यो। त्यसलाई पनि उसले चामल पसलेलाई झैँ ठगी बुढीको घरमा दालको थुप्रो लगाइदियो। यसै गरी त्यसले एक पैसाले नुन, तेल, मसला इत्यादि चाहिने जति हरेक थोक जम्मा पार्यो अनि तिनै वस्तुहरूको सहायताले बुढी र कुखुरो दुवैले मिलेर दरबार जस्तै एउटा ठूलो घर बनाए। अब बुढी महारानी जस्तै भइसकेकी थिए। सम्पत्ति पनि कुनै राजाको भन्दा कम थिएन। त्यसपछि एक दिन कुखुरो त्यसै देशको राजाकी छोरीसँग बिहे गर्न भनी हिँड्यो। जाँदा जाँदा त्यसले बाटामा मौरीको एउटा झुन्ड देख्यो। मौरीहरूले भने, कुखुरा दाइ, कुखुरा दाइ, कहाँ जान लागेको? कुखुराले भन्यो, राजाकी छोरीसँग बिहे गर्न। मौरीहरूले भने, हामीलाई पनि आफूसँगै लैजाऊ, हामी तिमीलाई टोक्दैनौँ, बरु तिम्रो काम लाग्छौँ। कुखुराले सबै मौरीलाई आफ्नो कानभित्र राखेर लग्यो। जाँदा जाँदा फेरि त्यसले एउटा ठूलो पोखरी भेट्यायो। पोखरीले सोध्यो, कुखुरा दाइ, कुखुरा दाइ, कता हिँडेको? कुखुराले भन्यो, राजाकी छोरीसँग बिहे गर्न। पोखरीले भन्यो, मलाई पनि सँगै लैजाऊ, सायद कुनै काम लागु। कुखुराले पोखरीको सम्पूर्ण पानीलाई आफ्नो अर्को कानमा राख्यो। फेरि जाँदा जाँदा उसले एउटा बलिरहेको दाउरो भेट्यायो। त्यसले पनि कुखुरासँग सोध्यो। कुखुराले भन्यो, कहीँ तिमीले पोलिदियौ भने नि, मबाट तिमीलाई केही हानि हुँदैन भनेकाले आगोलाई पनि त्यसले आफ्नो कानको एक छेउमा राख्यो। एकछिनपछि कुखुरो राजाको दरबारमा पुग्यो र उडेर एउटा रुखको हाँगामा बस्यो। त्यस दिन राजाकी छोरीको विवाह हुन लागेको थियो। चारैतिर निकै चहलपहल र खुसियाली देखिन्थ्यो। यस्तैमा कुखुराले कराएर ढोकाको पालेलाई भन्यो, ए ढोका पाले, म राजाकी छोरीसँग बिहे गर्न आएको हुँ, राजालाई खबर गरिदेऊ। कुखुराको कुरा सुनेर पहिले त ढोकापाले हाँस्यो, तर पछि त्यसले केही सिपाहीहरू बोलाएर कुखुरालाई धपाउन लगायो। कुखुराले पनि बडो फुर्तीसाथ भन्यो, मौरी भाइहरू हो, इमान सम्झ, सबै सिपाहीहरूको शिर खाइदेऊ त। यति भनेको मात्र के थियो, मौरीको एक झुन्डले भुँ भुँ गर्दै सबै सिपाहीहरूलाई टोक्न थाल्यो। बिचराहरू डरले कराउँदै सबै कुरा राजा सामु निवेदन गर्न पुगे। राजाले पनि गजब मान्दै कुखुरालाई बोलाउन पठायो, तर कुखुरो आफ्नो ठाउँबाट फिटिक्कै चलेन।
अन्त्यमा हार मानी राजा स्वयं हात्तीमा चढेर त्यो भयनिर आइपुग्यो। राजालाई देखेर कुखुराले बडो आदरका साथ भन्यो, राजा साहब, म तपाईकी छोरीसँग बिहे गर्न आएको हुँ। आफ्नी छोरीसित मेरो विवाह गरिदिनुहोस्, नत्र तपाईले बडो विपत्तिको सामना गर्नुपर्नेछ। राजाले एकदमै जङ्गेर भन्यो, तँ जस्तो जाबो बनैया जीवसँग म आफ्नी परम सुन्दरी छोरीको विवाह गरिदिउँ? यदि तँ आफ्नो भलो चाहन्छस् भने यहाँबाट भाग, नत्र तेरो ज्यान रहने छैन। कुखुरो पनि किन कम हुन्थ्यो, त्यसले आगोलाई सम्बोधन गर्दै राजाको महल जलाउने आज्ञा दियो। हुकुम मात्र हुन के बेर थियो, राजाको दरबार उसकै अगाडि बल्न थाल्यो। सबै भाइ भारदारहरू स्त्री पुरुष कोलाहल मच्याउँदै भाग्न थाले। राजाले आगो निभाउन लाख प्रयत्न गर्यो, तर आगो झन झन चर्को हुँदै दन्कियो। अन्त्यमा राजाले हार मानी कुखुरालाई आफ्नी छोरी दिने प्रतिज्ञा गर्यो। त्यसपछि कुखुराले पानीलाई आगो निभाउन आज्ञा दियो। तुरुन्तै आगो निभ्यो र पहिलेको भन्दा पनि राम्रो दरबार खडा भयो। अनि राजाले बडो धुमधामका साथ कुखुरासँग आफ्नी छोरीको विवाह गरिदियो। अब कुखुरो राजकुमारी र अरू लावा लस्करका साथ बाजा बजाउँदै आफ्नो घर पुग्यो। आफूले राजकुमारी बुहारी पाएको देखि बुढी पनि दङ्गदास भई। त्यस दिनदेखि तिनैजना अनेकौं नोकर चाकर र भाइ भारदार घेरिएर आनन्दपूर्वक बस्न थाले। कुखुराले पाएको सरापको समय समाप्त भएपछि ऊ राजकुमारको स्वरूप लिएर प्रकट भयो, जुन चाहिँ उसको वास्तविक स्वरूप थियो। त्यसपछि राजकुमारी पनि खुसीले दङ्ग भइन् र सबैजना मिलेर बस्न थाले।